उहाँ पनि भर्जिन, म पनि भर्जिन होइन।
भर्जिन कसरी भर्जिन भयो यो?
यो केटी त भाइरल हुन के भर्जिन त्यसो भन्यो भने जबसँग म कसैको हातको सिन्दुर लगाउँदैन तबसँग म सिङ्गल हो अनि म मानिलिउँ मलाई भर्जिन भन्ने पनि मलाई एक त मलाई लाज लाग्छ, गर्नु त कुनै कहाँसम्म हो तर मलाई त्यो भन्ने पनि लाज लाग्छ नानी, त्यसरी नभन।
त्यतिकै जे पाइ त्यही बोल्दैन मिडियामा आएर, त्यही पनि भाइरल हुनलाई लाज लाग्दैन मलाई त्यस्तो बोल्नलाई। साला काम नपाकी।
यो समाजलाई दुर्गन्धित बनाउने यी पात्रहरू हुन्। यो केटी चाहिँ त्यसै त्यो खालको केटी हो, त्यही भएर मिडियामा आएको भनेर भन्नुभएको छ क्या उहाँले।
दुर्गन्धी चाहिँ कहाँ देख्नुभयो? मैले कसैको के खाएर हिँडेको छ? मैले ओपन ओपन तरिकाको ड्रेसअप गरेर हिँडेको छ भने भन्नुहोस्, देखाउनुहोस्, सक्नुहुन्छ।
13-14 वर्षमै भर्जिन फोडेको होला, अझ भर्जिनै छु भनेर अफवाह फैलाउने, समाजलाई दुर्गन्धित बनाउने भन्नुभएको छ क्या उहाँले।
रितु, तिमीले त्यस्तो भन्नु मिल्दैन। मैले जबसँग जसको हातको सिन्दुर लगाउन तबसँग म भर्जिनै हो, किन भन्दा त म गलत तरिकाले हिँडेको छैन। म आफ्नो दुःख आफूले गरेर खाएको हो। मैले 10 वर्ष भइसक्यो आफ्नो दुःख गर्दा गर्दै त मैले आफ्नो सर्भाइभ गर्न सकेको छुइनँ भने कोही कसै भाइरल भयो भन्दैमा म पछि लाग्ने मान्छे होइन। रितु, तिमी आफू अलिकति आफ्नो ऐना, आफ्नो अनुहार एकचोटि ऐनामा हेर अनि अरूलाई कुरा गर। रितु, गरे कि खा कि यो केटी, यो केटी के हो, यो केटी रेस्पेक्ट छैन। तिमी कहाँ छौ, कस्तो अवस्थामा छौ, के छौ त्यो I don't know. कसैले तिमीलाई 1000 दियो 2000 दियो भनेर तिमी त्यो प्रति नलाग, फुरुक्क नहौ। मैले सानो उमेरदेखि नै म काठमाडौँ बस्दाखेरि मैले राम्रोसँग खाना पनि पाइनँ होला, लाउन पनि पाइनँ होला। होटलमा काम गरेर पनि कसैको भाँडा माझेर पनि मलाई कसैले मलाई के अरे बिहानखेरि मलाई खान दिनुभयो होला, बेलुकाखेरि मलाई खान दिनु भएन। बासी मोमो दिएर पनि मैले पेट पालेको छु। तिमी जन्मिँदाखेरि त मैले 6वटा भोटो फटाएर हिँडेको मान्छे हो, बुझ्यौ? तिमी एउटा महिला मान्छे भएर महिलालाई तिमी यस्तो कुरा काटेर हिँड्ने, तिमीलाई एक चाहिँ लाज लाग्दैन? कसैको मैले ढाँटेर लुटेर केही फसाएर खाएको छु भने प्रमाण देखाऊ, आऊ मसँग भन्नु। मैले यति गलत बोलेको रहेछु भने तपाईँहरूले मलाई जे सजाय दिनुहुन्छ म भोग्नु तयार छु। उठबास गराउनु लाउनुहुन्छ भने म 100 चोटि उठबास गर्नु चाहन्छु। एउटा गरिब दुखी, एउटा बेसहारा, एउटा पीडित मान्छेलाई मैले साथ दिनको लागि एउटा बिहे गरेर जिन्दगी बिताउनै पर्छ भन्ने पनि हुन्न। एउटा मैले उहाँलाई सम्मान गरेको एउटा साथ दिन्छु भनेको हो। बिहे गर्ने भनेर नाटक गरेर अब धन सम्पत्ति सबै लुट्ने भई भनेर उहाँहरूले भन्नुभएको छ। सरी, त्यसरी नभन्नुहोस्।
तर तपाईँले त्यो शर्तमा तपाईँले त्यो भन्न खोज्नु भएको होइन।
मैले भन्नु खोजेँ होइन। बासी मोमो खाँदाखेरि मलाई भोकभोकै हुँदाखेरि अगुम्जेल भात खान पाए कति आनन्द हुन्थ्यो भनेर म सोचेर हिँडेको मान्छे हो। अहिलेसम्म म गलत कसैसँग हिँडेको छुइनँ, कसैको लुटेको छुइनँ। म आफूमा आफू स्ट्रङ छु। मलाई भगवान्ले साथ सपोर्ट दियोस्, मलाई ज्यानलाई सन्तुष्ट दियोस्, म गरेर खान्छु। म हरेक दुःखसँग सङ्घर्ष गरेर खाएको मान्छे हो। तपाईँहरूले मलाई त्यस्तो नसोच्नुहोस्।
झरनाजी, तपाईँलाई स्वागत छ।
नमस्ते।
अहिले पछिल्लो समय तपाईँ एकदमै विवादमा पर्नुभएको छ, तपाईँलाई यो विषयमा के थाहा छ कि छैन?
अलिअलि थाहा छ,
के अलिअलि भन्नाले म के कारणले चाहिँ यसरी विवादमा पर्दैछु भन्ने कारण थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ, मलाई राम्रोसँग थाहा छ।
एउटा सोझो साझो प्रकाश तामाङलाई, जो हेर्ने कथाका पात्र हुन्, उनीसँग विवाह गर्छु भनेर तपाईँले आफू चर्चामा आउनको लागि अहिले विवादमा पर्नुभएको छैन?
हजुर हजुर।
किन तपाईँले चर्चामा आउनलाई प्रकाशसँगै बिहे गर्छु भन्नुको कारण के हो?
कुरा यस्तो, मैले उहाँसँग एक्ज्याक्टली म बिहे गर्छु भनेर म हिँडेको छुइनँ है। त्यो म भएको होइन, मैले भनेको होइन, त्यो म कसैले बनाएको हो, बुझ्नुभयो?
अरूले भन्न लगाएको हो तपाईँलाई?
हजुरले भन्नु मैले अरूले भन्नु लगाएको मलाई पनि होइन, किनकि म त्यो स्टोरी खोलेर हेर्दै जानु, त्यसरी त्यहाँ थाहा हुन्छ। मैले भनेको होइन, अरूले बनाएको हो।
ओके, तपाईँले भन्दै गर्दाखेरि एकजना पात्र, तपाईँ पनि महिला हो, उहाँ पनि महिला हो, बस्नेत नाम गरेकी एकजना नारीले तपाईँमाथि गम्भीर खालको आरोप लगाउनु भएको छ। तपाईँले जो हेर्ने कथाका पात्र हुन् प्रकाशसँग विवाह गर्छु भनिसके पछाडि उनको धन सम्पत्ति यति बेला आर्थिक धेरै जुटिरहेको छ, त्यो कुम्ल्याउनको लागि उसँग बिहे गर्दैछु भनेर उनी चर्चामा आउन खोजिन् भन्नुभएको छ। त्यो भिडियो हेर्नु भएको छ तपाईँले?
एकदमै हेरिरहेको छु हिजो मैले हेरेको।
को हो उहाँ?
उहाँको नाम चाहिँ मलाई राम्रोसँग थाहा पनि थिएन। हिजो झट्ट हेर्दाखेरि रितु बस्नेत होइन, उहाँलाई म सम्मान गर्न चाहन्छु। या मसँग म उहाँको दिदी या बहिनी र पनि उहाँ सानो भए पनि ठुलो भए पनि उहाँलाई म नमस्कार नै भन्न चाहन्छु। किनभने बहिनी के अरे तिमी जन्मिँदाखेरि त मैले 6वटा भोटो फटाएर हिँडेको मान्छे हो, बुझ्यौ? र म हरेक दुःख सँगसँग गरेर खाएको मान्छे हो, एक नम्बर, बुझ्यौ? तिमी एउटा महिला मान्छे भएर महिलालाई तिमी यस्तो कुरा काटेर हिँड्ने, तिमीलाई एकचोटि लाज लाग्दैन? तिमी पनि एकचोटि आफै आफ्नो ऐना, आफ्नो अनुहार आफै एकचोटि हेर त नानी, एकचोटि हेर त, 2 मिनट जति हेर अनि 2 मिनट जति सोच त म कस्तो मान्छे हो र मैले के बोल्नुपर्छ के बोल्नु पर्दैन हुँदैन भनेर सोच्नुपर्छ नानी।
आफ्नो अनुहार ऐनामा हेर्न।
तिमी यहाँ पढे लेखेको छौ लेखेको छैनौ त्यो मलाई I don't know, मलाई थाहा छैन। वास्तवमा भन्नुपर्दा के हो भने एउटा महिला भएर महिलाको दुःख नबुझे अरू कसको दुःख बुझ्नु जाऊँ? मैले त्यस्तो नराम्रो शब्द के भनेको छु नानी? कसैको मैले ढाँटेर लुटेर केही फसाएर खाएको छु भने प्रमाण देखाऊ, आऊ मसँग भन्नु सक्छौ होइन?
होइन तपाईँले त जो प्रकाश तामाङ छन् उनलाई आर्थिक सहयोग आइरहेको छ, देश विदेशबाट जुटिरहेको छ, उनी अब करोडपति हुँदैछन्, त्यही पैसाको आशमा तपाईँ प्रकाशसँग विवाह गर्दै हुनुहुन्छ भनेर चर्चामा आउन खोजेकी उनले भनिरहेकी छिन् क्या उनले।
सरी, तपाईँहरूलाई म नमस्कार भन्न चाहन्छु। मैले यति गलत बोलेको रहेछु भने तपाईँहरूले मलाई जे सजाय दिनुहुन्छ म भोग्नु तयार छु। उठबास गराउनु लाउनुहुन्छ भने म 100 चोटि उठबास गर्नु चाहन्छु। तर कुरा के हो भने एउटा गरिब दुखी, एउटा बेसारा, एउटा पीडित मान्छेलाई मैले एउटा मान सम्मान मैले साथ दिन्छु भन्दाखेरि साथ दिनको लागि एउटा बिहे गरेर जिन्दगी बिताउनै पर्छ भन्ने पनि हुन्न। एउटा मैले उहाँलाई सम्मान गरेको एउटा साथ दिन्छु भनेको हो। तर उहाँहरूले दर्शकहरूले भन्नुभयो कि अब प्रकाश तामाङ भाइरल भयो, अब केही समयको लागि एक हप्ताको लागि यो पनि अब चर्चामा आएर अब यो पनि भाइरल हुने भयो, अनि अब बिहे गर्छु भने बिहे गर्ने भनेर नाटक गरेर अब धन सम्पत्ति सबै लुट्ने भयो भनेर उहाँहरूले भन्नुभएको छ। सरी, त्यसरी नभन्नुहोस्।
तर तपाईँले त्यो शर्तमा तपाईँले त्यो भन्न खोज्नु भएको होइन।
मैले भन्नु खोजेँ होइन, साथ दिन्छु। के कारणले साथ दिन्छु? उहाँ दुःख पाएर आफ्नो बालापनमा आफ्नो जन्म घर, आफ्नो बाबा मम्मी, आफ्नो घर परिवार सबैलाई छोडेर हिँड्नुभयो र कुनामा 35 वर्ष कटाउनु भयो। 35 वर्ष भनेको 35 सेकेन्ड त कति गाह्रो हुन्छ भने 35 वर्ष कटाउँदा उहाँलाई कति गाह्रो भयो होला। त्यो कहानी मसँग उहाँसँग म जोडेर उहाँको बुझ्नुपर्ने छ भन्ने चाहिँ मलाई लागेको हो। तर उहाँले सोच्नुभयो कि बिहे गर्छ, त मैले भनेको होइन, मलाई कसैले भनाएको हो, गराएको हो।
तर कसले गरायो? मिडियाका कोही साथीहरूले गराउनु भयो अथवा कोही अरू मान्छेले गराउनु भयो, के हो खास चाहिँ?
म मिडियालाई पनि भन्न चाहन्न, किनभने सोचाइ गलत होला या नगलत होला उहाँहरूलाई थाहा छ होइन। मैले गलत काम गरेको छुइनँ र म वास्तवमा म रितुप्रति नि म एकदम जान्छु होइन। हाम्रो महिला हुनुहुन्छ, उहाँलाई सम्मान गर्नु चाहन्छु। उहाँ मेरो दिदी भए पनि बहिनी भए पनि म उहाँलाई रेस्पेक्ट नै गर्छु।
उहाँले के आरोप लगाउनु भएको थाहा छ? तपाईँले त्यहाँ भर्जिनका कुरा हुँदाखेरि 13-14 वर्षमै भर्जिन फोडेको होला, अझ भर्जिनै छु भनेर अफवाह फैलाउने, समाजलाई दुर्गन्धित बनाउने भन्नुभएको छ क्या उहाँले।
रितु, तिमीले त्यस्तो भन्नु मिल्दैन। मैले जबसँग जसको हातको सिन्दुर लगाउन तबसँग म भर्जिनै हो। किन भन्दा त म गलत तरिकाले हिँडेको छैन। म आफ्नो दुःख आफूले गरेर खाएको हो। मैले 10 वर्ष भइसक्यो आफ्नो दुःख गर्दा गर्दै त मैले आफ्नो सर्भाइभ गर्न सकेको छुइनँ भने कोही कसै भाइरल भयो भन्दैमा म पछि लाग्ने मान्छे होइन। रितु, तिमी आफू अलिकति आफ्नो ऐना, आफ्नो अनुहार एकचोटि ऐनामा हेर अनि अरूलाई कुरा गर। रितु, तिमीलाई म गाली गर्न चाहन्न, कति कुरा कमी कमजोरी छ भने तिमीलाई म सम्झाउन चाहन्छु। तर कुरा के हो भने तिमीले मेरो भिडियो राखेर फोटो राखेर तिमीले एकछिन मजाको लागि तिमीलाई कसले उचालो होइन, त्यो मलाई I don't know. गरे कि खा कि यो केटी, यो केटी के हो, यो केटी रेस्पेक्ट छैन। तिमीलाई 9-9 महिना मम्मीले कोखमा राखेर यो संसार देखाउनु भयो, हुर्काउनु पर्यो, हुर्काउनु भयो होला, पढाउनु भयो होला, तिमीलाई रेस्पेक्ट के हो सिकाउनु भयो होला होइन। त्यो तिमीले बुझेनौ, त्यस्तो भन्नु मिल्दैन नानी। यो समय भनेको भाइरल भनेको यो केही क्षणको लागि हो। हामीले दुःख गरेर खाएनौँ भने हामी भरे गएर भोक भोकै बस्ने हो। तिमीसँग छैन भने नानी आफ्नो आफन्तदेखि लिएर आफ्नो ताक पऱ्यो भने आफ्नो बाबा मम्मी भनेको आफ्नो ठाउँमा छ, बाबा मम्मी भनेको हाम्रो भगवान् हो। ताक पऱ्यो भने आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनीले पनि हेर्दैनन्। दिदीबहिनी भनेको आफ्नो सौता पस्ने जात हो। याद गर नानी, मैले एक वचन के बोल्नुपर्छ के बोल्नु हुँदैन भनेर यो कुरा बुझ्नुपर्छ। त्यो खानुभन्दा अगाडि त्यो तिमी अमृत खाएको छौ भने त्यो अमृत खानुभन्दा अगाडि सोच्नुपर्छ नानी। म तिमीलाई गाली गर्न चाहन्न, तिमी कहाँ छौ, कस्तो अवस्थामा छौ, के छौ त्यो I don't know. कसैले तिमीलाई 1000 दियो 2000 दियो भनेर तिमी त्यो प्रति नलागा, फुरुक्क नहौ, किनकि आफ्नो दुःख आफ्नो
उसो भए तपाईँले जो प्रकाश तामाङ छन् हेर्ने कथाका पात्र, उनीसँग विवाह गर्न चाहेको होइन, तर भन्न लगाएको हो तपाईँलाई
मैले चाहेको होइन, लगाएको भन्दा पनि लगाएकै होला। म यति भन्नु
होला होइन? ठ्याक्क भन्नुहोस् न, कसैले यदि ल यो भन् भनेर भन्न लगाइएको हो या अथवा के हो?
यस्तो उहाँ पनि अब उहाँको स्टोरीहरू हेरेर म चाहिँ एकदमै भावुक भएँ होइन। मैले आँसु पनि झारेँ होला होइन। त्यो भएको कारणले चाहिँ म पनि हेरेँ हरेक दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो है। मैले कति दुःख गर्दा गर्दै त मैले म्यानेज गर्नु सकेको छुइनँ। हेर्नुहोस्, मैले सानो उमेरदेखि नै म काठमाडौँ बस्दाखेरि मैले राम्रोसँग खाना पनि पाइनँ होला, लाउन पनि पाइनँ होला। होटलमा काम गरेर पनि कसैको भाँडा माझेर पनि मलाई कसैले मलाई के अरे बिहानखेरि मलाई खान दिनुभयो होला, बेलुकाखेरि मलाई खान दिनु भएन। बासी मोमो दिएर पनि मैले पेट पालेको छु। मैले पेट त्यो बासी मोमो खाँदाखेरि मलाई भोकभोकै हुँदाखेरि अगुम्जेल भात खान पाए कति आनन्द हुन्थ्यो भनेर म सोचेर हिँडेको मान्छे हो। अहिलेसम्म म गलत कसैसँग हिँडेको छुइनँ, कसैको लुटेको छुइनँ। म आफूमा आफू स्ट्रङ छु। मलाई भगवान्ले साथ सपोर्ट दियोस्, मलाई ज्यानलाई सन्तुष्ट दियोस्, म गरेर खान्छु। अफिसमा किन नहोस्, म ज्यामी काम पनि गर्न चाहन्छु। म कसैको गोठालो बसेर भाँडा माझेर लुगा धोएर पनि म खान चाहन्छु। काम काम हो, सानो ठुलो भनिन्न।
ओके ओके ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि यदि तपाईँलाई प्रकाश तामाङ जो अहिले छन् उनीसँग विवाह गर्छु भनेर भाइरल त भइसक्नुभयो, तर यति साँच्चीकै प्रकाश तामाङले चाहिँ म तपाईँसँग नै विवाह गर्न चाहन्छु, तपाईँको विचार के छ भनेर प्रस्ताव राख्नुभयो भने तपाईँबाट चाहिँ के हुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दा त उहाँ मेरो बाउसम्मको म उहाँलाई सम्मान र उहाँले पनि मलाई सम्मान गर्नुपर्छ, बुझ्नुभयो। तर मैले कुरा के गरेको भने मायामा जातभात हेरिन्न होइन, रूप रङ हेरिन्न, धन सम्पत्ति हेरिन्न। माया छ भने उमेर म कति मभन्दा उहाँ 10 वर्ष फरक भए पनि गरी पनि राखेका छन् नि, 10 वर्ष फरक भएर पनि गइरहेका छन्। मैले त्यो हिसाबले चल्या हो। तर अन्यथा सोच्नुभयो भुक्नुहोस्, कुकुर जति भुक्छ त्यति आफै गाह्रो हुने हो। भुक्नुहोस्, मैले त्यस्तो गलत गरेको छैन, मैले नराम्रो शब्द बोलेको छैन, मैले गरिब दुखी पीडित मान्छेलाई मैले सम्मान गर्न पाउँछु, साथ दिनु पाउँछु। तर त्यस्तो अन्यथा नसोच्नुहोस्। म हरेक दुःखसँग सङ्घर्ष गरेर खाएको मान्छे हो। तपाईँहरूले मलाई त्यस्तो नसोच्नुहोस्। किन तपाईँहरू यति धेरै उर्लिनु भएको है? आफ्नो काम गर्नुहोस् न, आफ्नो काम के हो ध्यान दिनुहोस्। आफ्नो कामलाई ध्यान दिनु भएन भने आफूलाई गाह्रो हुने हो कि। गर्दा ध्यान दिँदा दिँदा चाहिँ कति कमजोरी हुन्छ। अनि किन यस्तो? मलाई चाहिँ एकदमै यो भइरहेछ क्या, रितु बस्नेतदेखि चाहिँ एकदम मेरो मन दुखिरहेछ। नानी त्यस्तो नभन,
उहाँलाई के भन्न चाहनुहुन्छ रितु बस्नेतलाई?
त्यस्तो नभन नानी। तिमीलाई कसैले उचालो भन्नेमा तिमी नउचाला। उचालिने र थचारिने एकैछिन, थचारिनु पऱ्यो भने फेरि एकैछिन हो, उचालिनु पऱ्यो भने फेरि त्यो पनि एकैछिन हो। तर किनभने कसैले उचालो भन्दैमा तिमी नउचाल, तिम्रो के अरे काम के हो होइन, तिम्रो स्थिति के हो, घर परिवार के हो, कता हो, दुःख सुख के हो त्यो बुझ, जान। केही क्षणको लागि मेरो नाम लिएर म भाइरल भएर यो गरेर त्यो नगर। म भाइरल हुनुको लागि पनि भनिएको होइन। जुन तिमीले एउटा केटासँग इर्खाको यो गरे त्यो भनेको मेरो प्रेम थियो। मैले अन्यथा म गरेको पनि होइन। मैले ओपन तरिकाले शरीर देखाएर कसैलाई मैले अँगालो मारेर मैले दुनियाँसँग मैले केही पनि गरेर हिँडेको छैन। गरेर हिँडेको छैन प्रमाण देखाऊ, कसैको खाएको छु भने प्रमाण देखाऊ नानी। त्यसरी नभन। म तिमीलाई गाली गर्नु चाहन्न। तिमीले त मलाई के भनेको छौ थाहा छ? यो केटी त्यो केटी के अरे यो केटी त भाइरल हुन के भर्जिन त्यसो भन्यो भने जबसँग म कसैको हातको सिन्दुर लगाउँदैन तबसँग म सिङ्गल हो अनि म मानिलिउँ मलाई भर्जिन भन्ने पनि मलाई एक त मलाई लाज लाग्छ।
के के भन्नुभएको छ?
गर्नु त कुनै कहाँसम्म हो, तर मलाई त्यो भन्ने पनि लाज लाग्छ नानी। त्यसरी नभन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि उहाँले भन्नुभएको छ यो समाजलाई दुर्गन्धित बनाउने यी पात्रहरू हुन्, यो केटी चाहिँ त्यसै त्यो खालको केटी हो, त्यही भएर मिडियामा आएको भनेर भन्नुभएको छ क्या उहाँले।
दुर्गन्धी चाहिँ कहाँ देख्नुभयो? मैले कसैको के खाएर हिँडेको छ? मैले ओपन ओपन तरिकाको ड्रेसअप गरेर हिँडेको छ भने भन्नुहोस्, देखाउनुहोस्, सक्नुहुन्छ। यत्रो म समाज संसारमा म यत्रो देश विदेश सबैले चिनेर भएर म यो अवस्थामा आएर म बोल्ने पनि भइसकेको मान्छे हो। देखाउनुहोस्, कसैको मैले खाएर हिँडेको छ भने भन्नुहोस्, बुझाउनुहोस्। तर तर केही क्षणको लागि भाइरल भएर अरूको कुरा काट्नु मिल्दैन नानी। भोलि मैले यतिसम्म सोचेँ कि मैले मासु र भात खाँदाखेरि मिठो हुन्छ कि हुँदैन, तर त्यो मिठो हुन्छ कि हुँदैन भनेर त्यो तिमीले खानुभन्दा अगाडि 2 मिनट सोच नानी। कसैले उचालो भनेर नउचाल, तिमीलाई बारम्बार मैले भनिरहेको छु, त्यस्तो नभन। केटी मान्छेको कुरा, केटी मान्छेले दुःख नबुझे कसको बुझ्छ नानी?
उसो भए रितु बस्नेतले तपाईँको दुःख पीडा बुझ्नु भएन,
बुझेन, बुझ्ने भयो कि यस्तो हुन्छ। मैले उसलाई उसको नाम पनि लिएको छैन, उसलाई मैले केही गरेकै छैन, न उसको बोयफ्रेन्ड तानिएको हो, न उसको बुढा तानिएको हो, न उसको मैले छरछिमेकलाई मैले डिस्टर्ब गरेको, मैले केही पनि गरेको छुइनँ त मैले। र मेरो शब्दमा त्यसो किन? मैले त उहाँलाई प्रकाश तामाङलाई म साथ सपोर्ट दिन्छु, के अरे साथ सपोर्ट दिन्छु, के साथ सपोर्ट दिन्छु भन्दैमा के म बिहे गर्छु भनेको त होइन नि त।
अझै पनि दिनुहुन्छ तपाईँ होइन?
मैले बिहे पछिको कुरा हो, पछिको कुरा पछि नै थाहा हुन्छ भनेर मैले यति धेरै भनेको छु।
यदि भविष्यमा त्यो अवस्था आइलाग्यो भने प्रकाश तामाङसँग बिहे नै गर्नुपर्ने अवस्था आयो भने गर्नुहुन्छ तपाईँ?
आउँदैन, उहाँ पनि दुःख पाएको, म पनि दुःख पाएको मान्छे हो। दुःख के हो, सुख के हो, हामीलाई सबै अनुभव छ।
एक अर्कामा बुझ्नु भएको छ तपाईँ दुइटैले।
उहाँले पनि बुझ्नुभएको छ दुःख के हो। 35 वर्षमा उहाँ कसरी हराउनु भएर त्यो 35 वर्षमा कसरी आफ्नो जिन्दगी गुजारा गर्नुभयो थाहा छ। र मैले पनि धेरै दुःख सङ्घर्ष गरेर म पनि हिँडेको मान्छे भएर चाहिँ मैले चाहिँ उहाँको कथा देखेर चाहिँ एकदमै स्टोरीहरू देखेर चाहिँ म एकदम भावुक भएर चाहिँ मैले उहाँको बारेमा बोलिएको हो। तर मलाई कसैले सिकाएको पनि होइन त्यो भनेको। अब मैले एक वचन हो, ठिक छ, म छोरी मान्छे हो, छोरी मान्छे बोल्दा बोल्दै अलिकति हाईमा गयो होला त्यो, त्यसमा म यदि बोलेछु भने पनि यति नराम्रै भएछ भने तपाईँहरूले मलाई जे सजाय दिनुहुन्छ म त्यही भोग्नु तयार छु। म तपाईँहरूलाई दशमलव जोडेर नमस्कार पनि भन्न चाहन्छु, यसरी मलाई नराम्रो नसोच्नुहोस्।
ओके, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ रितु बस्नेतलाई विशेष गरेर केही भन्न चाहनुहुन्छ?
रितु बस्नेत बहिनी, म सम्मान गर्छु तिमीलाई। तिमी जहाँ जस्तो सुकै अवस्थामा भए पनि, दुःखमा भए पनि, सुखमा भए पनि आफ्नो काम के हो होइन, आफ्नो बुढाबुढी आमा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, मैले मेरो बुढाबुढी भएको आमालाई मैले कसरी रेस्पेक्ट गर्नुपर्छ, कसरी मैले पाल्नुपर्छ, कसरी मेरो भाइ बहिनीलाई हुर्काउनुपर्छ, पढाउनुपर्छ। अनि मैले एक वचन बोल्दाखेरि नराम्रो बोल्दाखेरि मलाई कति गाह्रो हुन्छ भनेर सोच नानी, त्यसरी नबोल। आइन्दादेखि मेरो नाम नल्याऊ, ए अरूको लिन्छौ ल्याऊ। मैले त एउटा प्रकाश तामाङको त अहिले मैले साथ सपोर्ट दिन्छु भनेको हो, मैले उहाँसँग बिहे गर्छु, यस्तो गर्छु, सम्पत्तिको लागि म बोलेको होइन नानी। म त धेरै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो। 10 वर्ष भइसक्यो, कसैको आश्वासन भरोसामा परेको छुइनँ। तिमी चाहिँ बरु यसो सोच्दाखेरि चाहिँ अहिलेसम्म जब गरेको छौ होला त नानी, जब गरेको छौ होला। तिमी अर्काको काम गर्दाखेरि तिमी 5000कै जागिर गरे पनि त्यसमा तिमी 9 बजे अफिस छ भने तिमी 9 बजे पुगेन भने आफ्नो बाबा मम्मीले पनि सोधी खोजी गर्नुहुन्न होला, तर साहुहरूले सोधी खोजी गर्छन्, तिमी किन नआएको, कहाँ छौ, कसो छौ भनेर सोध्नुहुन्छ। त्यसरी त्यो अफिसभित्र पसिसकेपछि त्यो अफिसको कामहरू टर्चरहरू कति आइलाग्छ, कति गाह्रो हुन्छ पैसा कमाउनु नानी। त्यो 2 मिनट कसैले 2-4 पैसा दियो या के गर्यो त्यो त मलाई थाहा छैन नानी, म तिमीलाई आरोप पनि लाउँदिनँ। त्यस्तो कसैले उचालो भन्दैमै तिमी यसरी नउचाला। जिन्दगी भनेको 2 दिन होइन नानी, धेरै छ दुःख जिउनु, दुःख सुख कटाउनु धेरै छ, त्यसरी नबन।
हस् हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, ओके, thank you. मेरो पनि धेरै टाइम छैन है, त्यसको लागि धेरै धेरै धन्यवाद।